नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी क्लास 10 को अप्सनल म्याथ अर्थात् ऐच्छिक गणितको फंक्सन अर्थात् फलन भन्ने टपिक पढ्न गइरहेको छौँ। र फंक्सनमा आज हामी लङ क्वेसन्स गर्छौँ। यसको सर्ट क्वेसन्सको भिडियो हामीले एउटा बनाइसकेका छौँ, जहाँ हामीले फंक्सन्स भनेको के हो, फंक्सन्सका विभिन्न टाइप्सहरू, onto function, into function, many to one function, one to one function, त्यस्तै गरिकन identity function, inverse function, composite function, यी सबको बारेमा डिटेल जानकारी लिएका थियौँ। साथसाथै हामीले domain, range, codomain, pre image, image यस्ता टर्म्सहरू भनेका के हुन् भन्ने कुरा पनि हामीले योभन्दा अगाडिको सर्ट क्वेसनको भिडियोमा हेरिसकेका छौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो अवश्य पनि हेर्नुहोला, जसले गर्दाखेरि तपाईँहरूको फंक्सनमा जुन कन्सेप्ट छ त्यो कन्सेप्ट एकदम क्लियर भएर आउँछ। र अब चाहिँ हामी लङ क्वेसन गर्न गइरहेका छौँ। सो सुरु गरौँ फंक्सनको लङ क्वेसन, क्वेसन नम्बर 1 बाट। सो तपाईँहरूलाई फंक्सनबाट जहिले पनि एउटा क्वेसन त आउँछ, लङ क्वेसन है। सो राम्रो तरिकाले तपाईँहरूले यो क्वेसनलाई हेर्नुहोला, प्र्याक्टिस गर्नुहोला, जसले गर्दाखेरि तपाईँहरूको चाहिँ 4 मार्क्स अथवा 5 मार्क्स चाहिँ सुरक्षित हुन्छ अप्सन म्याथको एक्जाममा। ल हेरौँ है। Two functions are fx is equals to यति and gx is equals to यति, दुईटा फंक्सन दिएको छ। अब के भनेको छ, if fog inverse x is an identity function, यदि fog inverse x चाहिँ आइडेन्टिटी फंक्सन हो भने find the value of x भनेर भनेको छ। त गिभन कुराहरू लेखौँ हामीहरू। fx भनेको कति छ, 2x plus 5 by 8 छ। Gx भनेको कति छ, gx भनेको 3x minus 4 छ। अनि हामीलाई भनेको छ x को भ्यालु निकाल्न, र के भनेको छ, fog inverse x, fog inverse, यो होलको इन्भर्स हो, याद राख्नुहोस्, होलको inverse x is an identity function, यो चाहिँ आइडेन्टिटी फंक्सन हो भनेको छ। सो आइडेन्टिटी फंक्सन भनेको के हो, हामीले योभन्दा अगाडिको क्लासमा राम्रोसँग बुझेको थियौँ है। यदि डोमेन 1 भयो भने रेन्ज पनि 1, डोमेन 5 भयो भने रेन्ज पनि 5, डोमेन 20 भयो भने रेन्ज पनि 20। सो यदि डोमेन x भयो भने रेन्ज पनि x, that is FOG inverse x, sorry FOG होलको inverse x, होलको inverse x equals to कति हुन्छ, यो पनि x नै हुन्छ। यहाँ x, यहाँ x, यहाँ 2, यहाँ 2, यो गिभन कुरा हो। अब हेरौँ, हामीलाई fx दिएको छ, gx दिएको छ। अब हामीले के गर्नु पर्यो, fog inverse x निकाल्नु पर्यो। त्यसको लागि हामीलाई के चाहिन्छ, fog x चाहिन्छ। पहिला यो निकाल्नु पर्यो अनि बल्ल यसको भ्यालु आउँछ। यसको भ्यालु आइसकेपछि त्यो र x compare गर्ने, इक्वेट गर्ने, अनि x को भ्यालु निकाल्न मिल्छ। त्यसो भए हामीले यो निकाल्नको लागि सुरुमा यो निकाल्नु पर्यो। त निकालौँ, fog x सुरुमा निकालौँ है त। Now fogx भनेको कति हुन्छ त, यो भनेकै f को भित्र gx। ल सो f gx भनेको कति छ त, 3x minus 4, 3x minus 4 equals to, अब यहाँ हेर्नुहोस्, यहाँ 3x minus 4 छ, तर यहाँ हेर्नुहोस् fx भनेको 2x plus 5 by 8 छ। यहाँ x छ भने यहाँ पनि x हुन्छ। त यहाँ 3x minus 4 छ भने यो x को ठाउँमा पनि 3x minus 4 हुन्छ। सो 2 into 3x minus 4, x को ठाउँमा 3x minus 4 राखेँ मैले, plus 5 by 8, plus 5 by 8 equals 2 3 जा 6x minus 2 4 जा 8 plus 5 by 8 कति आयो, 6x minus 3 by 8। ल सो यो भयो हाम्रो के त, fogx। अब fogx आइसकेपछि fog होलको इन्भर्स x पनि निकाल्न सकिन्छ। त कसरी हेर्नुहोस् है, यो fogx हो हैन, ल यो हो fogx को भ्यालु। सो यसलाई मैले के गर्न सक्छु त, अर यसलाई मैले y मान्छु, y is equal to 6x minus 3 by 8। अब हेर्नुहोस्, यदि हामीलाई fx दिएको छ अनि एफ इन्भर्स यक्स निकाल्नु पर्ने छ भने हामी के गर्छौँ? पहिला यो एफएक्स भनेको वाइ हो, अब भ्यालु के गर्छौँ? इन्टरचेन्ज गर्छौँ। के को? वाइ र यक्सको। सो why र यक्सको हामी के गर्छौँ त? पोजिसन अथवा भ्यालु इन्टरचेन्ज गर्छौँ। त लेख्नुहोस्, interchanging positions of x and y। ल, सो y को ठाउँमा x, x को ठाउँमा y। X is equals to 6y minus 3 by 8, ठिक छ? Or 8 into x, 8x equals to 6y minus 3। अब यहाँबाट y को भ्यालु निकाल्नु पर्यो है त। So 8x plus 3 is equal to 6y or 8x plus 3 by 6 equals to y। त y को भ्यालु आयो। यो y भनेको के हुन्छ अब? अब y भनेको चाहिँ FOGX बाट गरेको थियौँ, अब FOG होलको इन्भर्स x हुन्छ। FOG होलको इन्भर्स x भनेको चाहिँ कति हुन्छ त अब? अब गएर हुन्छ 8x plus 3 by 6। ल हेर्नुहोस्, हामीले FOG inverse x निकाल्यौँ। हामीलाई तर क्वेसनमा के दिएको छ? FOG inverse x को भ्यालु कति दिएको छ? आइडेन्टिटी फङ्सन भनेको छ। सो आइडेन्टिटी फङ्सन भनेको कति हुन्छ? यक्स हुन्छ। अघि भर्खर हामीले लेखिसकेका छौँ हैन। यहाँ हेर्नुहोस्, FOG inverse x भनेको यक्स हुन्छ किनकि आइडेन्टिटी फङ्सन भनेको छ। त्यसो भए ल हेरौँ, we know, हामीलाई के थाहा छ भने मैले साइडमा लेखेँ है त। ल, we know, हामीलाई के थाहा छ भने FOG inverse whole inverse हो है, एक्स भनेको एक्स छ किनकि आइडेन्टिटी फङ्सन हो। र भर्खर हामीले यसको भ्यालु पनि निकाल्यौँ, कति निकाल्यौँ? 8x plus 3 by 6। So 8x plus 3 by 6 equals to x or 8x plus 3 equals to 6 into x 6x or 8x, यो 6x यता आउँदा माइनस 6x plus 3 जाँदाखेरि minus 3 or 8x minus 6x भनेको कति हो? 2x equals to minus 3। X को भ्यालु कति आयो त? माइनस 3 बाई 2 आयो। यही भ्यालु हामीलाई निकाल्नु भनेको थियो। So it is our required answer. यो चाहिँ हाम्रो एन्सर भयो है। ल त यो अर्दैन होला, तपाईँलाई दुईचोटि स्क्रिनसट गर्नु होला। ल पहिला यति स्क्रिनसट गर्नु त। ल यति स्क्रिनसट गर्नु, तपाईँले बुझ्नुहुन्छ होला है। हेरौँ त बुझ्नुहुन्छ कि हुन्न। ठिक छ, बुझ्नुभयो भने लेख्नु होला, नत्र भने अगाडिदेखि गर्नु होला है त। अगाडिदेखि लेख्नु होला, आफ्नो कपीमा चाहिँ प्र्याक्टिस तपाईँले गर्नुपर्छ है। अब जाउँ नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर 2 मा। म अलि ह्यान्डराइटिङ सानो लेख्छु है त, तपाईँलाई स्क्रिनसट गर्न सजिलो होस्। ल हेरौँ, एफएक्सको भ्यालु दिएको छ, एफओजिएक्स दिएको छ, जिओएफ इन्भर्स यक्स निकाल्नु छ। ल म गिभन लेख्दिनँ, गिभन यही भइहाल्यो। यो एउटा गिभन भयो, यो अर्को गिभन भयो, यो निकाल्नु भनेको छ। सो यो निकाल्नको लागि हामीलाई पहिला के निकाल्नुपर्छ? जिओएफएक्स निकाल्नुपर्छ, बल्ल जिओएफ इन्भर्स यक्स निक्लिन्छ। त्यसो भए पहिला जिओएफएक्स निकालौँ है त। सो now जिओएफएक्स भनेको कति हो त? यो भनेको जी को भित्र एफएक्स हो, ठिक छ। ल सो जी को भित्र एफएक्स हो भने जी को भित्र कति हुन्छ? एफएक्स भनेको 2x minus 7 हुन्छ। ल इक्वल्स, सो यहाँ हेरौँ है, अब राम्ररी हेरौँ। हेर्नुहोस् जिएक्स छ यहाँ, ओहो रहेन रहेछ है त। हेर्नुहोस् जी 2x minus 7 छ, तर हामीलाई यहाँ जिएक्सको भ्यालु दिएको छ, छैन जिएक्सको भ्यालु दिएको, भनेपछि हामीले अब अगाडि बढ्न मिलेन। जिओएफ इन्भर्स एक्स निकाल्नको लागि जिओएफएक्स चाहिन्थ्यो, जिओएफएक्स निकाल्नको लागि हामीलाई जिएक्स पनि चाहियो कि, त जिएक्स त छैन नि त यहाँ, त जिएक्स निकाल्नलाई दिएको हो यो। यो किन दिएको भन्दाखेरि त्यही जिएक्स निकालेर दिएको हो। त सुरुमा हामी जिएक्स निकालौँ ल, यतापट्टि जिएक्स निकालौँ अनि बल्ल यतापट्टि हामी हाल्छौँ है त। ल so FOGX equals to 4x plus 3 छ। सो यो भनेको एफ को भित्र के हो? जिएक्स हो। यो भनेको चाहिँ 4x plus 3 छ। हेरिजानु है त। ल अब यहाँ एफएक्स भनेको कति छ? 2x minus 7। यहाँ यक्स छ, त्यही भएर यहाँ पनि यक्स छ, यहाँ यक्स, यहाँ यक्स। हेर्नुहोस् त, एफएक्स भनेको 2x minus 7, यहाँ पनि एफ हो नि, तर भित्र यहाँ के छ? जिएक्स छ। यहाँ जिएक्स छ भने अब यो एक्सको ठाउँमा, यो एक्सको ठाउँमा जिएक्स छ भने यो एक्सको ठाउँमा पनि अब हामीले जिएक्स राख्नु पर्यो। त 2gx minus 7 भयो, 2gx minus 7 यो भनेको 4x plus 3 भयो। ल अब हेर्नुहोस्, 2gx equals to 4x plus 3 त यहाँ छँदै थियो, अब माइनस 7 जाँदाखेरि प्लस 7 भयो। ठिक छ, एकदम सजिलो छ है। 2gx भनेको कति भयो त्यसलाई क्यालकुलेसन गर्नुहोस् त, 4x plus 10 भयो। और gx भनेको कति आयो? यहाँ माथि यहाँ 2 कमन लिनुहोस् त कति हुन्छ? 2x plus 5 हुन्छ। यहाँ 2 कमन लिनुभयो भने अनि यो 2 यता आउँदा के हुन्छ? डिभाइड भयो, 2 2 क्यान्सल, देयरफोर gx को भ्यालु कति आयो? 2x plus 5 आयो। हो, अब gx को भ्यालु आयो नि, अब यहाँ काम लाग्यो। हेर्नु है त, हामीले gx को भ्यालु निकाल्यौँ, किन? किनकि GOFX को भ्यालु निकाल्नु पर्नेछ। किन यो निकाल्नु पर्नेछ? किनकि यो निकालेपछि मात्रै सोधेको कुरा निक्लिन्छ। त्यस कारणले गर्दाखेरि मैले के गरेँ, GOFX भनेको GFX, FX को ठाउँमा 2x minus 7 हालिदिएँ। अब हेर्नु यहाँ फेरि, यहाँ x छ त्यही भएर यहाँ पनि x छ, यहाँ x छ त्यही भएर यहाँ पनि x हो। सो यहाँ के छ? g 2x minus 7 छ भनेको यहाँ 2x minus 7 भयो भने यहाँ पनि 2x minus 7 हुन्छ। त्यही भएर 2 into 2x minus 7 अनि बल्ल प्लस 5। त कति आयो हेर्नुहोस्, 2 2 जा 4x minus 7 plus 5, यो भनेको 4x minus 2 आयो। ठिक छ, यो भयो GOFX। अब GOFX आयो भने हामीले GOF inverse x पनि निकाल्न सक्छौँ। त कसरी हेरौँ यतापट्टि है त साइडमा, ल मैले अलिकति त सार्छु, हेरौँ, यो मैले मेटाइदिएँ। GOFX हामीलाई दिएको छ, कति दिएको छ? 4x minus 2, भर्खर निकालेको है, दिएको होइन निकालेको भनौँ, 4x minus 2। So GOF होलको इन्भर्स निकाल्नु पर्यो भने हामी के गर्छौँ, अहिलेको जस्तै अर यसलाई भनेको y मान्छौँ इक्वल्स टु 4x minus 2। अब के गर्ने, इन्भर्स निकाल्नको लागि इन्टरचेन्ज गर्नु पर्यो। त interchanging positions of x and y, of x and y। So y को ठाउँमा x, x को ठाउँमा y, x equals to 4y minus 2। त्यसो भए y को भ्यालु निकालौँ है। अब चाहिँ y को भ्यालु निकाल्नु पर्यो, माइनस 2 यतातिर आउँदा plus 2 equals to 4y। So y को भ्यालु कति आयो? X plus 2 by यो 4 यतातिर आएर डिभाइड भयो equals to y। Therefore y भनेको के हुन्छ अब हाम्रो, अब चाहिँ हाम्रो हुन्छ GOF होलको inverse x equals to x plus 2 by 4। यही निकाल्नु भनेको हामीलाई हो, त यही भयो हाम्रो रिक्वायर्ड एन्सर। ल सो यो यति स्क्रिनसट तपाईँले गर्नुहोला र आफ्नो कपीमा पनि प्र्याक्टिस गर्नुहोला, लेख्नुहोला है त। अब हामी जान्छौँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर 3 मा। सुरुमा चाहिँ यो गर्नु पर्यो है, यो फर्स्टमा गर्नु पर्यो, त्यसपछि यो सेकेन्डमा गर्नु पर्यो, अनि यो थर्डमा गर्नु पर्यो, लास्टमा। यो हो प्रोसेस ठ्याक्क। 3 नम्बरमा जाउँ, 3 नम्बरको क्वेसन। ल हेर्नुहोस्, एफएक्स दिएको छ अनि के भनेको छ, FX is equal to F inverse x भनेको छ, find the value of x. So हेरौँ कसरी निकाल्ने, यक्सको भ्यालु निकाल्नु भने चाहिँ हामीलाई, अनि यो एउटा गिभन छ, त एफएक्स त दिएकै छ, केही चिन्ता भएन, तर एफ इन्भर्स एक्स दिएको छैन नि त हामीलाई, पहिला त्यो निकालौँ है त। त्यो निकाल्नको लागि हामीले एफएक्स युज गर्नुपर्छ। त्यही भएर मैले पहिला लेखेँ एफएक्स भनेको x by 2x minus 3। So F inverse x निकाल्न हामी के गर्छौँ अरे, यो भनेको वाइ भइहाल्यो, y equal to x by 2x minus 3 त भइहाल्यो। अब इन्टरचेन्ज गर्छौँ है, इन्टरचेन्ज गरौँ, interchanging positions, Interchanging positions. So y को ठाउँमा x, x को ठाउँमा y, y minus 2y minus 3, ठिक छ। ल, सो अब हामीले यहाँबाट y को भ्यालु निकाल्नु पर्यो है त, y को भ्यालु निकाल्नुपर्छ। हेर्नुहोस्, मल्टिप्लाई गरौँ, 2y into x 2xy minus 3 into x minus 3x equals to y। So y y भएको टर्मलाई एकातिर ल्याउँ, यो माइनस y यतातिर ल्याउँ, प्लस 3x उतातिर लगाउँ है त। 2xy यतातिर आउँदा minus y equals to 3x भयो, यो 3x यता प्लस 3x भयो। र यहाँबाट y common लियो भने कति हुन्छ? Y common लियो भने 2x minus 1 equals to 3x। So y को भ्यालु कति आयो? 3x divided by 2x minus 1। So हेर्नुहोस्, यो y को भ्यालु भनेको के हो? Fx बाट हामीले गरेको थियौँ, अब f inverse x आयो कति? 3x divided by 2x minus 1। अब निकाल्नु पर्ने के छ? x को भ्यालु। सो हामीलाई के थाहा छ? ल, सो हामीलाई गिभन कुरा छ यहाँ fx equals to f inverse x। So हेर्नुहोस्, fx को भ्यालु कति छ? X by 2x minus 3, x by 2x minus 3। अनि f inverse x को भ्यालु कति छ? 3x by 2x minus 1, 3x by 2x minus 1। So अब यसलाई क्यालकुलेसन गरौँ, क्रस मल्टिप्लाई गरौँ, भइहाल्छ है त। 2x minus 1 ले x लाई मल्टिप्लाई गरौँ, x ले 2x minus 1 लाई र यो 3x ले 2x minus 3 लाई। ल, सो गर्दा कति आउँछ हेरौँ है त। Or x into 2x 2x square minus x, 3x into 2x भनेको 3 2 जा 6 x square minus 3 3 जा 9x। ल हेरौँ, और अब सबैलाई उतातिर लगाउँ है त। यहाँ 0 मैले राखिदिएँ, सबैलाई उतातिर लगाउँ। 6x square छँदै थियो, माइनस 9x छँदै थियो, यो 2x square यतातिर आउँदा माइनस 2x square minus x यता आउँदाखेरि प्लस x भनेपछि कति भयो हेर्नुहोस्, 6x square minus 2x square भनेको 4x square, 4x square minus 9x plus x भनेको माइनस 8x equals to 0। Or अब यहाँ हेरौँ के कमन आउँछ, 4x common आउँछ, x minus 2 equals to 0 आयो। अब हामीलाई x को भ्यालु निकाल्नु भनेको छ। सो तपाईँले यसरी लेख्न सक्नुहुन्छ, हेर्नुहोस्, आइदर कि त 4x को भ्यालु 0 हुन्छ कि त x minus 2 को भ्यालु 0 हुन्छ। So either 4x is equal to 0 अथवा x minus 2 equals to 0 भनेपछि यहाँबाट x को भ्यालु कति आयो, 0 डिभाइड बाई 4 भनेको 0 आयो। यहाँबाट x को भ्यालु कति आयो त, 2 आयो। देयरफोर x को भ्यालु एउटा 0 अर्को 2, यो भयो हाम्रो रिक्वायर्ड एन्सर। र यसरी तपाईँहरूले यो प्रब्लमलाई सल्भ गर्नुहोला। सो स्क्रिनसट तपाईँहरूलाई गर्न मन छ भने तपाईँहरूले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ है, तपाईँले स्क्रिनसट पनि गर्नुहोस्। अब त्यसपछि हामी नेक्स्ट क्वेसनतिर आउँछौँ। नेक्स्ट क्वेसन भनेको क्वेसन नम्बर 4 मा आउँछौँ। क्वेसन नम्बर 4, ल हेरौँ क्वेसन नम्बर 4 ले के भनिरहेछ हेरौँ है त। एफएक्स दिएको छ, यो के दिएको हो? एफएक्स भनेको 5x minus 13 दिएको हो। त्यस्तै गरिकन gx पनि दिएको छ। gx भनेको कति दिएको छ? 2x plus 7 by 3 दिएको छ। अनि g inverse x भनेको एफओएफएक्स हो। g inverse x भनेको एफओएफएक्स हो भने find the value of x, x को भ्यालु निकाल्नु पर्यो, x equal to what भनेको छ है त। सो हेरौँ नाउ, अब हामीले के के गर्नु पर्यो त यहाँ पहिला एउटा एफओएफएक्स को भ्यालु पनि निकाल्नु पर्यो, जी इन्भर्स x को भ्यालु पनि निकाल्नु पर्यो। र सुरुमा म एफओएफएक्स को भ्यालु निकाल्छु है त। सो देयरफोर एफओएफएक्स भनेको कति हुन्छ? यो भनेको f को भित्र एफएक्स हो। ल हेर्नुहोस्, f को भित्र F को भित्र fx कति छ? 5x minus 13, so 5x minus 13। अब हेर्नुहोस्, यहाँ यक्स छ त्यही भएर यहाँ पनि यक्स छ, यहाँ यक्स छ त्यही भएर यहाँ पनि यक्स छ। यहाँ 5x minus 13 छ भने अब यो यक्सको ठाउँमा पनि 5x minus 13 हुन्छ। सो 5 र त्यो यक्सको ठाउँमा कति गयो त? यहाँ 5x minus 13 छ, त्यही भएर यहाँ पनि 5x minus 13, अनि बाँकी यहाँ कति छ? माइनस 13 छ, माइनस 13 जस्ताको तस्तै। यो यक्सको ठाउँमा लगेर मैले 5x minus 13 राखेको, त्यति मात्रै हो है त। ल, सो कति आयो? 5 5 छ 25x minus 13 5 छ, 5 3 छ 15 को 5 क्यारी ओभर 1, 5 1 छ 5 1 6 65 minus 13। So 25x minus 78 भयो। ल, सो यो भनेको हाम्रो के भयो? एफओएफएक्स आयो। अब जी इन्भर्स यक्स पनि निकाल्नु पर्यो। जी इन्भर्स यक्स र यो बराबरी छ भनेको जी इन्भर्स यक्स पनि निकाल्नु पर्यो। सो जी इन्भर्स यक्स निकाल्नको लागि हामी अर्को यतापट्टि गर्छौँ। ल हेर्नुहोस्, जिएक्सको भ्यालु यहाँ दिएको छ, जिएक्स भनेको 2x plus 7 by 3, यसलाई नै वाइ माने मैले, वाइ भनेको 2x plus 7 by 3। अब के गर्नु पर्यो? इन्भर्स निकाल्नको लागि इन्टरचेन्ज गर्नु पर्यो यक्स र वाइको पोजिसन, त्यही भएर इन्टरचेन्जिङ पोजिसन्स। ल, सो अब x equals to 2y plus 7 by 3 हुने भयो, इन्टरचेन्ज भयो। अब y को भ्यालु निकालौँ, or 3x equals to 2y plus 7 or 3x plus 7 यतातिर आउँदा minus 7 equals to 2y or 3x minus 7, यो 2 यता आएर के हुन्छ? Divide equals to y, therefore y को भ्यालु कति आयो? 3x minus 7 by 2। Y भनेको के हुन्छ त? जी इन्भर्स x हुन्छ। सो therefore g inverse x को भ्यालु कति आयो? 3x minus 7 by 2। अब हामीले यत्रो मेहनतले जी इन्भर्स x को भ्यालु किन निकालेको? किनकि यो गिभन कन्डिसन छ, जी इन्भर्स x निकाल्यौँ, एफ एक्स पनि निकाल्यौँ। अब हामीले निकाल्नु पर्ने के को भ्यालु हो? यक्सको भ्यालु। सो यक्सको भ्यालु अब निकालौँ। ल हेरौँ है त, हामीलाई के दिएको छ गिभन? जी इन्भर्स यक्स र एफ एक्स के छ? बराबरी छ। जी इन्भर्स यक्स र एफओएफएक्स के छ? बराबरी छ। त्यसो भएको कारणले गर्दाखेरि जी इन्भर्स यक्स कति छ? 3x minus 7 by 2, 3x minus 7 by 2 equals to FOFX कति छ? 25x minus 78, 25x minus 78। त्यसो भए अब गरौँ क्यालकुलेसन। अब त के हो, सल्भ गर्ने त हो, यक्सको भ्यालु निकाल्ने। सो 3x minus 7 भनेको कति हुन्छ? यो 2 ले मल्टिप्लाई गर्दा कति हुन्छ? 2 इन्टु 25 भनेको 50x। 2 into 78 कति हुन्छ? 2 8 जा 16 को 6, क्यारी ओभर 1, 2 7 जा 14, 1 15, 156। त्यसो भएको कारणले गर्दाखेरि अब यो 50x छ, 3x लाई उतातिर लगिदिउँ, माइनस 156 लाई यतातिर ल्याउँ है त। माइनस 7 माइनस 156 यतातिर आउँदा प्लस 156 भयो, इक्वल्स टु 50x छ यहाँ, यो 3x जाँदाखेरि माइनस 3x भयो। अर अब यो जोड्ने हो भने कति हुन्छ त? जोड्ने हो भने 149 इक्वल्स यो भनेको 47x। त्यसो भए यक्सको भ्यालु कति आयो त? 149 बाई 47 गरौँ। 149 डिभाइडेड बाई 47 गर्ने हो भने ठ्याक्कै फ्रेक्सनमै आउने रहेछ है त। 149 बाई 47 यो भयो हाम्रो एन्सर। ल अब हाम्रो एन्सर फ्रेक्सनमै आएको छ है। गर्ने प्रोसेस तपाईँले बुझ्नुभयो, यही तरिकाले तपाईँहरूले सल्भ गर्नु होला यस्तो खालको प्रब्लमलाई है त। केही कन्फ्युजन छ भने तपाईँहरूले आफ्नो कमेन्टमा लेख्न सक्नुहुन्छ। अब केही रङ यहाँ क्यालकुलेसनमा केही रङ भयो भने त्यो तपाईँले माफ गरिदिनु होला है त, किनकि तपाईँलाई मैले प्रोसेस यहाँ बुझाइहालेँ, क्यालकुलेसनमा यसो उच निच हुन्छ, त्यही पनि म एकचोटि चेक गर्छु है त एन्सर ठिक छ कि ठिक छैन। 4 नम्बरको हाम्रो एन्सर ठिक छ कि छैन? यस, ठिक छ, एकदम ठिक छ। सो क्यालकुलेसन पनि हाम्रो एकदम ठिक छ है, यति नै आएको छ। अब जाउँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर 5 मा। ल यो स्क्रिनसट गर्नुभयो, स्क्रिनसट गर्नुहोस्, ल स्क्रिनसट गर्नुहोस्, त्यसपछि हामी क्वेसन नम्बर 5 मा जान्छौँ। क्वेसन नम्बर 5 के भनेको छ? जिएक्स दिएको छ, एफओजिएक्स दिएको छ, एफ इन्भर्स यक्स निकाल्नु भनेको छ। सो एफ इन्भर्स यक्स निकाल्नको लागि हामीलाई सुरुमा के चाहिन्छ? एफएक्स चाहिन्छ। जबसम्म एफएक्स निक्लिँदैन तबसम्म एफ इन्भर्स यक्स निक्लिँदैन। सो एफएक्स निकाल्नको लागि नि हामीलाई यो दुईटा कुरा दिएको छ है। सो योबाट निकाल्ने हो मेन चाहिँ, त्यही भएर म यो कुरा लेख्छु सुरुमा। एफओजिएक्स भनेको 6x minus 11 छ। यहाँबाट हामीले एफएक्स निकाल्न सक्छौँ। त कसरी हेर्नुहोस्, अर एफको भित्र यो के हो? एफको भित्र हो यो gx equals to 6x minus 11, ठिक छ। अर एफको भित्र जिएक्स छ, जिएक्सको भ्यालु कति छ? 2x minus 3 हो। त यहाँ एफको भित्र 2x minus 3 equals 6x minus 11। Or अब यहाँ हेर्नुहोस्, एफएक्स निकाल्नु पर्ने छ, तर के गरे पनि यहाँ त एफएक्स त हामी निकाल्न अहिले सक्दैनौँ। किन? किनकि एफ 2x minus 3 छ। अब गर्ने के? सो यस्तो खालके आयो, यस्तो खालको प्रब्लम आयो भने याद गर्नुहोस् जहिले के गर्ने। यहाँ एफ 2x minus 3 छ, यसलाई छोडिदिनु अहिले। हेर्नु यो कस्तो बेलामा आउँछ? जब एफ 2x minus 3 दिएको छ, एफएक्स निकाल्नु भनेको छ, जी 5x plus 7 दिएको छ, जिएक्स निकाल्नु भनेको छ। यस्तो खालके सिचुएसनमा यो प्रब्लम आउँछ। त तपाईँले जहिले डाइरेक्टली के लेख्नुहोस्, ब्राकेटभित्र जति छ त्यति नै लेखिदिनुहोस्, त्यति नै लेखिदिनुहोस्, केही सोच्ने काम छैन, जति छ यहाँ त्यति नै लेखिदिनुहोस्। अब बल्ल सोच्ने काम आयो, बल्ल सोचौँ। सुरुमा जहिले पनि हामीले के गर्नुपर्छ, यक्सको टर्म मिलाउनुपर्छ। यहाँ कति छ? 6x, यहाँ कति छ? 2x। कसरी मिलाउने? 6x कसरी हुन्छ? जब हामीले 3ले मल्टिप्लाई गर्छौँ, 3 2 जा 6x भयो। यो 6x त मिल्यो, तर यहाँ 11 छ त छैन। हेर्नुहोस् त, 3 इन्टु माइनस 3 भनेको कति हो? माइनस 9। कति हो? माइनस 9 हो। यहाँ कति छ? माइनस 11 छ। कति जोड्नु पर्यो? कति जोड्नु पर्यो? यक्स जोड्नु पर्यो। कति जोड्ने? ल हेरौँ, यक्सको भ्यालु निकालौँ। माइनस 11 माइनस 9 जाँदाखेरि प्लस 9। सो यक्सको ठाउँमा कति लेखियो? माइनस 3 आयो। भनेपछि माइनस 3 जोड्नु पर्यो। हामीले यक्स जोडेको हो भनेको माइनस 3 जोड्नु पर्यो। सो यहाँ माइनस 3 जोडिदिनु यसरी। हेर्नु त, 3 2 जा 6x, 3 3 जा माइनस 9 अनि माइनस 3ले माइनस 11 मिलो मिलो। त यो पनि सक्यो है त। अब ल, अब त फिनिस भइहाल्यो नि। हेर्नु न, यहाँ 2x minus 3 छ, यहाँ पनि 2x minus 3 छ। यो 2x minus 3 तपाईँले के गर्नु, ए लेख्नुभयो भने यो पनि ए, यसलाई 5 लेख्नुभयो भने यसलाई 5, यसलाई 29 लेख्नुभयो भने यसलाई पनि 29, यसलाई यक्स लेख्नुभयो भने यो पनि यक्स। त्यही भएर यसलाई यक्स लेखिदिउँ, यसलाई पनि यक्स लेख्न पाइयो है। सो एफएक्स भनेको कति आयो? 3x minus 3 आयो। अब हामीले एफ इन्भर्स यक्स निकाल्न सक्दैनौँ? मजाले सक्छौँ। कसरी त हेर्नुहोस्, यो भनेको वाइ हो, y equals 3x minus 3। Interchange गरिदिउँ, इन्टरचेन्जिङ इन्भर्स निकाल्ने प्रोसेस हो नि त यो, होइन? So interchanging positions of x and y, positions त के भयो? वाइको ठाउँमा आएर यक्स बस्यो, यक्सको ठाउँमा गएर वाइ बस्यो। सो वाइको भ्यालु कति आउँछ यहाँबाट हेर्नुहोस् त, x plus 3 equals to 3y भनेपछि त हाम्रो वाइको भ्यालु कति आउने भयो त? यक्स प्लस 3 बाई 3 भनेको वाइको भ्यालु आउने भयो। सो यो वाइ भनेको के हुन्छ अब हाम्रो एफएक्सबाट गरेको हो, एफ इन्भर्स यक्स हुन्छ। त्यही भएर तपाईँले यहाँ लेख्नुहोस्, देयरफोर एफ इन्भर्स यक्स भनेको कति भयो त हाम्रो? यक्स प्लस 3 बाई 3। कति भयो? यक्स प्लस 3 बाई 3। यही भयो हाम्रो एन्सर। एफ इन्भर्स यक्स निकाल्नु भनेको थियो, हामीले निकाल्यौँ। सो यो तपाईँहरूले स्क्रिनसट गर्नुहोस्, ल स्क्रिनसट गर्नुहोस्, त्यसपछि हामी नेक्स्ट क्वेसनतिर जान्छौँ है त। ल, सो क्वेसन नम्बर यो थियो 5। अब जाउँ क्वेसन नम्बर 6 मा। क्वेसन नम्बर 6 के भनिरहेछ हेरौँ। If f 4x plus 5 is equals to यति, find f inverse 3। F inverse 3 निकाल्नु पर्यो। सो f inverse 3 निकाल्नको लागि पहिला के चाहिन्छ? F inverse x चाहिन्छ। F inverse x छ यहाँ? छैन। F inverse x निकाल्नको लागि के चाहिन्छ? F x चाहिन्छ। F x छ यहाँ? छैन। अब f x निकाल्नुपर्छ। के गर्नुपर्छ? निकाल्नुपर्छ। त निकालौँ। यो गिभन कुरा लेखौँ। F का भित्र 4x plus 5 equals to 12x plus 18 छ। सो f 4x plus 5, मैले तपाईँलाई भर्खरै भने कि भित्रको कुनै टर्म दिएको छ र f x निकाल्नु भनेको छ भने तपाईँले के गर्नु पर्यो? यहाँ ब्राकेटभित्र भएको टर्मलाई जस्ताको तस्तै लेखिदिनु पर्यो। जस्ताको तस्तै लेखिदिनुहोस्। 4x plus 5 जस्ताको तस्तै भयो। अब बल्ल सोच्ने, अब बल्ल सोचौँ। सुरुमा के गरेँ भनेको थिएँ मैले? सुरुमा जहिले पनि यक्सको टर्म मिलाउने। यहाँ 12x छ, तर यहाँ हामीले भर्खर 4x लेख्यौँ। सो 12x बनाउन के गर्नुपर्छ? 3ले मल्टिप्लाई गर्नुपर्छ। 3ले मल्टिप्लाई गरिदिउँ ल। अब भयो 3 4 12x भयो। यक्सको टन्ठा समाप्त। अब जाउँ कन्सट्यान्ट टर्ममा। यहाँ छ प्लस 18, तर यहाँ हाम्रो कति छ? 3 इन्टु प्लस 5 15 छ। सो कति जोड्नु पर्यो? हाम्रो 15 छ, हुनुपर्ने कति हो? 18। कति जोड्नु पर्यो? यक्स जोड्नु पर्यो। यक्सको भ्यालु निकालौँ, कति आउँछ? यक्सको भ्यालु कति आउँछ? 18 माइनस 15 भनेको 3 आउँछ। सो 3 जोड्नु पर्ने हो है, त्यही भएर प्लस 3 यसरी लेख्नु पर्यो है त। यो तपाईँलाई मैले यसरी टेक्निक किन सिकाउँदैछु भने कहिलेकाहीँ फ्र्याक्सनमा आउँछ क्या, त्यही भएर यो टेक्निक तपाईँले याद राखिराख्नु होला है। फ्र्याक्सनमा आयो भने तपाईँहरूलाई यो टेक्निकले धेरै हेल्प गर्छ। अब यहाँबाट हामीले के लेख्न सक्छौँ भने हेर्नुहोस्, यहाँ 4x plus 5 छ, यहाँ पनि त्यही भएर 4x plus 5 आएको हो। सो म यहाँ यक्स लेखिदिएँ भने यहाँ पनि मैले यक्स लेख्न पाउँछु। हेर्नुहोस् त, एफ एक्स आयो। अब एफ इन्भर्स यक्स आउँछ, यो आयो, यो आउँछ, यो आएपछि यो आउँछ। सो एफ इन्भर्स यक्स निकाल्नको लागि हामी के गर्छौँ? सुरुमा यसलाई why assume गर्छौँ। वाइ भनेको 3x plus 3 भयो। अब इन्टरचेन्ज गर्नु पर्यो, प्रोसेस हो इन्भर्स निकाल्ने। Interchanging positions of x and y, interchanging positions. So y को ठाउँमा यक्स, यक्स को ठाउँमा वाइ। अब यहाँबाट y को भ्यालु निकाल्नु पर्यो, कति आउँछ हेर्नुहोस्, x minus 3 is equals to 3y or x minus 3 by 3 equals to y। Therefore y भनेको के हो? अब यहाँ हामीले fx बाट गरेको थियौँ, त्यही भएर f inverse x भनेको y हो। कति आयो? x minus 3 by 3। ल हेर्नुहोस्, f inverse x को भ्यालु आयो x minus 3 by 3। अब निकाल्नु पर्ने के को भ्यालु हो? F inverse 3 को भ्यालु हो। Therefore f inverse 3 भनेको कति हुन्छ? यहाँ x छ, त्यही भएर यहाँ x छ, यहाँ 3 छ, त्यही भएर यो x को ठाउँमा अब 3 राख्नु पर्यो। 3 minus 3 by 3, 3 minus 3 by 3 आयो भनेको 0 बाई 3 आयो। 0 बाई 3 भनेको कति हो? 0। यो भयो हाम्रो रिक्वायर्ड एन्सर है त। ल, यो क्वेसन पनि हाम्रो सकियो, तपाईँहरूले स्क्रिनसट गर्नुहोला है। अब हामी जान्छौँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर 7 मा। क्वेसन नम्बर 7 लाई हेर्नुहोस्। क्वेसन नम्बर 7 ले के भनिरहेछ? एफएक्स को भ्यालु कति छ? 4x plus 2 छ। gx को भ्यालु 1 बाई x छ, अनि f inverse 6 र gf x multiply गर्दाखेरि 1 हुन्छ भने x को भ्यालु निकाल्नु भनेको छ। सो हामीले यहाँबाट निकाल्ने हो, सुरुमा यो गिभन टर्मबाट निकाल्ने हो। तर यहाँ के के चाहियो हामीलाई? एउटा चाहियो gf x, अर्को चाहियो f inverse 6। So gf x त हामी अहिले निकालिहाल्छौँ। gf x अब हामी निकाल्छौँ सुरुमा है। र f inverse 6 निकाल्नको लागि के चाहिन्छ? पहिला f inverse x चाहिन्छ, यो पनि निकाल्नु पर्यो। अनि बल्ल यो टर्मबाट हामीले यक्सको भ्यालु निकाल्न सक्छौँ, बल्ल यक्सको भ्यालु निकाल्न सक्छौँ। सो हेरौँ, पहिला म gfx निकाल्छु है त, यहाँ भएको gfx। So gfx भनेको के हो? जीका भित्र एफएक्स। अब जीका भित्र एफएक्स भनेको कति छ? 4x minus 2 छ। सो 4x minus 2। अब हेर्नुहोस्, यहाँ यक्स छ, त्यही भएर यहाँ यक्स भएको हो। यहाँ 4x minus 2 छ, त्यही भएर यो यक्सको ठाउँमा के हुन्छ? 4x minus 2 हुन्छ। 1 बाई 4x minus 2 हो। यो भनेको gfx को भ्यालु आयो।
है। अब हामीले के निकाल्नु पर्यो? एफ इन्भर्स 6 को पनि भ्यालु निकाल्नु पर्नेछ। यो एउटा काम सक्यो यहाँ। अब अर्को काम, सो हामीलाई के दिएको छ? एफएक्स दिएको छ। कति दिएको छ? 4x minus 2 दिएको छ क्वेसनमा है। ल अब यहाँबाट हामीले एफ इन्भर्स एक्स निकाल्नु पर्नेछ। सो एफएक्स भनेको y equals to 4x minus 2। Inverse निकाल्नको लागि इन्टरचेन्ज गर्नु पर्यो। Interchanging positions of x and y. So y को ठाउँमा x, x को ठाउँमा y, 4y minus 2। त्यसो भए यहाँबाट y को भ्यालु निकालौँ। X plus 2 equals to 4y आयो। त्यही भएर x plus 2 by 4 भनेको y को भ्यालु आयो। यो y भनेको के हुन्छ त्यसो भए? अब यो y भनेको f inverse x हुन्छ। के हुन्छ? F inverse x भनेको चाहिँ y भयो। कति आयो? X plus 2 by 4, f inverse x आयो। अब f inverse 6 निकाल्न सकिँदैन? मजाले सकिन्छ नि। सो यसलाई अहिलेको लागि म मेटाइदिँदैछु। अब f inverse 6 निकालौँ है त। ल हेर्नुहोस्, देयरफोर f inverse 6 भनेको कति हुन्छ त? F inverse 6 भनेको हेरौँ, f inverse x भनेको x plus 2 by 4, यहाँ x छ त्यही भएर यहाँ x आयो। तर अब यहाँ 6 हुनु पर्यो, यहाँ 6 भयो भने यहाँ पनि 6, सो 6 प्लस 2 बाई 4 आउने रहेछ। 6 प्लस 2 बाई 4 भनेको कति हो यो? 8 बाई 4, 8 बाई 4 भनेको कति हो? 2 आउने रहेछ। सो now अब चाहिँ हामी जाउँ यक्सको भ्यालु निकाल्न। हाम्रो मेन टार्गेट यक्सको भ्यालु निकाल्नु हो। यो गिभन छ, यो कुरा यहाँ गिभन छ। सो हामीलाई के थाहा छ? F inverse 6 into GFX, यसको भ्यालु कति छ? 1 छ। सो एफ इन्भर्स 6 भनेको 2 हो, इन्टु जिएफएक्स भनेको कति हो? जिएफएक्स भनेको 1 by 4x minus 2 into 1 by 4x minus 2 equals to कति हो? 1 हो। त्यसो भए यो 2 जस्ताको तस्तै भयो। यो 4x minus 2 र यो 1 मल्टिप्लाई गर्दा कति भयो? 4x minus 2 नै भयो। अर यो 2 छँदैछ, माइनस 2 यतातिर आउँदा plus 2 equals to 4x, or 4 is equal to 4x। Therefore x को भ्यालु कति आयो? x को भ्यालु आयो 1, 4 बाई 4 भनेको 1। यो भयो हाम्रो रिक्वायर्ड एन्सर। यसरी हामीले एन्सर निकाल्न सक्छौँ है। ल यो पनि तपाईहरुले स्क्रिनसट गर्नुहोला। ल स्क्रिनसट गर्नुहोस्, त्यसपछि हामी फेरि नेक्स्ट क्वेसनतिर जान्छौँ है त। ल क्वेसन नम्बर 8 मा, क्वेसन नम्बर 8 है, यो चाहिँ हाम्रो आज लास्ट क्वेसन हो। र यहाँ तपाईले देख्न सक्नुहुन्छ सर्ट क्वेसन्सहरू, कन्सेप्टहरू मैले योभन्दा अगाडिको भिडियोमा बुझाएको थिएँ, यो मैले पछाडि राखेको छु। सो अगाडिको भिडियो तपाईहरुले अवश्य पनि हेर्नुहोला है त। र लङ क्वेसनको हाम्रो यो लास्ट क्वेसन हो, हेरौँ। यदि एफएक्स को भ्यालु चाहिँ यति छ भने यो प्रुभ गर्नु पर्यो, यो प्रुभ गर्नु पर्यो। सो हेर्नुहोस्, यो प्रुभ गर्नको लागि के के चाहियो? हामीलाई चाहियो एफ इन्भर्स एक्स को भ्यालु चाहियो। यहाँ पनि एफ इन्भर्स छ, त्यही भएर एफ इन्भर्स एक्स को पहिला भ्यालु चाहियो, निकाल्नु पर्यो। त्यसपछि यो प्रुभ हुन्छ कि हुँदैन हामीले हेर्छौँ है। सुरुमा एफ इन्भर्स एक्स को भ्यालु निकालौँ। हामीलाई दिएको छ एफ एक्स भनेको 3x minus 2। अब एफ एक्स भनेको हाम्रो के हो? वाई हो। Y equals 3x minus 2। So interchanging positions of x and y, positions. So x equal to कति भयो? 3y minus 2 भयो, or x plus 2 equals 3y। त्यसो भए हाम्रो y को भ्यालु कति आउँछ यहाँबाट? X plus 2 by 3 आउँछ, equals to y। Therefore y भनेको के हुन्छ? अब fx बाट गरेको थियौँ, f inverse x हुन्छ। F inverse x equals to x plus 2 by 3। ल f inverse x आयो। अब यो प्रुभ गर्नु पर्यो। ल प्रुभ गरौँ है त।
एलएचएसमा यो छ, आरएचएसमा यो छ। सो पहिला एलएचएस के छ? एफ एफ इन्भर्स एक्स छ, इक्वल्स टु यो भनेको के हो? एफ को भित्र एफ इन्भर्स यक्स, यही त भनेको यसले हैन। ल सो एफ को भित्र एफ इन्भर्स यक्स कति हो? एक्स प्लस 2 बाई 3 हो, एक्स प्लस 2 बाई 3। अब हेर, अब एफ को भित्र एक्स प्लस 2 बाई 3 छ, एफएक्स भनेको कति हो? 3x minus 2 हो। हेर्नुहोस् यहाँ यक्स भएको कारणले गर्दाखेरि यहाँ पनि यक्स भएको हो, तर अब यो यक्सको ठाउँमा कति छ? यहाँ यक्स प्लस 2 बाई 3 छ, त्यही भएर यो यक्सको ठाउँमा पनि के हुन्छ? अब यक्स प्लस 2 बाई 3 हुन्छ। त्यही भएर 3 यो यक्सको ठाउँमा यक्स प्लस 2 बाई 3 है त, यक्स प्लस 2 बाई 3 यो यक्सको ठाउँमा, अनि माइनस 2 त बाँकी छ, त माइनस 2 लाई लेख्नु पर्यो, माइनस 2 कति आयो? 3 3 क्यान्सल भयो, एक्स प्लस 2 माइनस 2 आयो भ्यालु एक्स एलएचएस को। अब जाउँ आरएचएस भ्यालु निकाल्न। आरएचएस कति छ? एफ इन्भर्स एफएक्स हो। ल सो एफ इन्भर्स एफएक्स भनेको कति हो? एफएक्स भनेको 3x minus 2 हो, 3x minus 2 equals to, अब यहाँ हेर्नुहोस् हामीले भर्खरै यहाँ एफ इन्भर्स यक्स निकालेको छौँ है, यहाँ यक्स छ त्यही भएर यहाँ यक्स भएको हो है त। सो यो यक्सको ठाउँमा त्यहाँ कति छ हेर्नुहोस् त, 3x minus 2 छ, 3x minus 2 छ नि यहाँ यो यक्सको ठाउँमा, त्यही भएर यो यक्सको ठाउँमा पनि हामीले कति राख्छौँ? 3x minus 2 राख्छौँ। सो 3x minus 2 त्यो यक्सको ठाउँमा राखियो, अनि प्लस 2 बाई 3 है, प्लस 2 बाई 3। सो हेर्नुहोस् 3x minus 2 plus 2 by 3 minus 2 plus 2 cancel, कति आयो? 3x by 3, यो भने कति आयो? यक्स आयो, आयो। त हेर्नुहोस् एलएचएसको भ्यालु पनि यक्स आयो, आरएचएसको भ्यालु पनि यक्स आयो, भनेपछि हाम्रो प्रुफ भयो, प्रुफ भयो। देयरफोर हाम्रो F inverse x equals to F inverse fx is equal to x, दुईटैको value x आयो। यो प्रुफ गर्नु भनेको थियो, यो भयो हाम्रो प्रुफ्ड। यसरी तपाईहरुले पनि प्रुफ गर्न सक्नुहुन्छ है त। ल सो यो पनि क्वेसन हाम्रो सकियो, तपाईहरुले यसलाई पनि स्क्रिनसट गर्नुहोला, म अलिकति जुम पनि गरिदिन्छु। ल यसलाई पनि स्क्रिनसट गर्नुहोस्। सो यो सँगसँगै हाम्रो सेटको लङ क्वेसन पनि सकिसकेको छ र तपाईहरुले अब सेटबाट हामीले सर्ट क्वेसन पनि बनायौँ, कन्सेप्ट पनि बुझ्यौँ र लङ क्वेसन पनि गऱ्यौँ। सेटबाट जस्तो सुकै क्वेसन आयो भने तपाईहरुले एकदम राम्रोसँग अब सल्भ गर्न सक्नुहुन्छ। बस यो भिडियोहरूलाई चाहिँ, दुईटा भिडियोलाई चाहिँ एकदम राम्रोसँग हेर्नुहोला। र यदि तपाईहरुलाई काहीँ केही कन्फ्युजन भएको छ, केही कुरा सोध्न मन लागेको छ भने हाम्रो नम्बर, हाम्रो भनेको नेपाल अनलाइन स्कुल है त, हाम्रो नेपाल अनलाइन स्कुलको नम्बर तपाईहरुले सेभ गर्नुहोला। नेपाल अनलाइन स्कुल, यसको नम्बर रहेको छ 98495495 95895। हो, यो नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा तपाईहरुले हामीलाई म्यासेज गर्नुहोला र आफ्नो समस्याहरू हामीलाई यहाँ भन्नुहोला। अब तपाईँको एजुकेसनसँग रिलेटेड छ भने त एकदम राम्रो, र कुनै पर्सनल कुरा छ भने पनि तपाईँहरूले हामीलाई सेयर गर्न सक्नुहुन्छ। हामीले केही तपाईहरुलाई सहयोग गर्न सक्छौँ भने हामी तत्पर छौँ। त्यस्तै हाम्रो यो जुन युट्युब च्यानल छ नेपाल अनलाइन स्कुल, यसमा हामीले 50,000 भन्दा पनि धेरै भिडियो हालिसकेका छौँ। अझै 20,000 भन्दा धेरै भिडियोहरू त हामीले पब्लिस गर्न बाँकी नै छ। नर्सरी क्लासदेखि ब्याचलर र मास्टरसम्मको हरेक सब्जेक्टको old question, model question, concept based question, chapter wise question सबैको सोलुसन छ। तपाईहरुले युट्युबमा गएर Nepal online school class 10 math अथवा Nepal online school class 10 science अथवा तपाईले पढ्नुहुने क्लास र तपाईले खोज्नु भएको सब्जेक्टको भिडियो त्यहाँ लेख्नुहोस् र अन्तिममा नेपाल अनलाइन स्कुल लेखिदिनु भयो भने हामीले बनाएको भिडियोहरू सबै आउँछ। तपाईले राम्रोसँग अध्ययन गर्न सक्नुहुन्छ। युट्युबमा मात्रै होइन, फेसबुकमा, टिकटकमा र भाइबरमा पनि हाम्रो नेपाल अनलाइन स्कुल भन्ने एकाउन्टहरू छन्, ग्रुपहरू छन्। ती ग्रुपहरूमा जोइन हुनुहोस्, त्यहाँ भएका नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ भिडियोजहरू हेर्नुहोस्, जसले गर्दाखेरि तपाईँहरूको नलेज पनि बढ्छ, तपाईँको ज्ञानको क्षितिज फराकिलो हुन्छ र तपाईँहरूको एक्जाम त राम्रो हुने भइहाल्यो। र अहिले पनि हाम्रो युट्युब च्यानलबाट हरेक दिन 5 लाख विद्यार्थीले निशुल्क पढ्नुहुन्छ, फ्री अफ कस्ट। सो यो मौका तपाईँले पनि उठाउन सक्नुहुन्छ। सो हाम्रो भिडियोलाई चाहिँ सेयर चाहिँ तपाईँहरूले अवश्य पनि गरिदिनु होला है, किनकि तपाईँले सेयर गर्नुभयो भने त्यस्ता विद्यार्थीले यो भिडियो पाउनुहुन्छ जसले चाहिँ एकदमै पढ्न चाहनुहुन्छ, पैसाको अभावले गर्दाखेरि राम्रो स्कुल कलेजमा पढ्न पाइराख्नु भएको हुँदैन, जस्तै आफ्नो स्कुलमा राम्रो टिचरहरू नभएका कारणले अध्ययन गर्नको लागि एकदम गाह्रो भइरहेको हुन्छ। त्यस्तो खालको विद्यार्थीहरू समक्ष यो भिडियो पुग्छ तपाईँहरूले यदि सेयर गरिदिनु भयो भने। सो कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर धेरैभन्दा धेरै त्यस्ता विद्यार्थीहरू समक्ष पुर्याइदिनु होला जसलाई यो शिक्षाको खाँचो छ। सो यति भन्दै म आज बिदा लिन चाहन्छु। हस् त, तपाईँहरूले आफ्नो समय दिएर यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद। शुभ दिन।